इमेज च्यानलको लागि मिडिया हबको प्रस्तुति हास्य श्रृङ्खला सुल्टो।
उल्टो
उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो। एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो
सुल्टो।
प्रेमनाथ दाइ, अब के गर्नुहुन्छ त?
के गर्ने के नगर्ने, अब यसलाई आफ्नो श्रीमती घर लाने, हामी आफ्नो घर जाने।
तिमीले त्यसो भनेर हुन्छ बुढा? हँ? मेरो श्रीमती तिम्रो घरमा राख्न तिमीलाई कसले अधिकार दियो? ल भने बुढा। ए झन्डै झन्डै।
जाँड खाएर धपाएपछि मेरो शरणमा आए, शरणमा आएकीलाई मरण गर्नुहुन्न भनेर मानवताको नाताले मैले घर राखे हो, अरू केही होइन।
के त मान्छे शरण माग्न आएको भए शरण दिन्थ्यो तिमीले? हँ? कम स्वार्थी छ यो बुढो? हँ?
ल ल, अब कुरालाई निचोडतिर लिएर जाउँ। जति कुरा गरे पनि रबर तन्के झैँ तन्किन्छ। जाँड खाएर श्रीमती कुट्नु मैला हिँड्छ भन्ने थाहा छ कि छैन तपाईँलाई?
यिनको थुतुनो कस्तो छ नि, त्यो गाडीको 4 नम्बर गियर सर दौडिन्छ अनि रिस उठ्छ के हो?
प्रेमनाथ दाइले शरण दिएको भनिहाल्नु भयो, अब झगडा नगर्नुहोस्, लिएर जानुहोस् घर।
ज्यान जल लान्न, गधालाई धोएर गाई भन्छ कहीँ? हँ? 2 दिन प्रेमनाथ कहाँ हराइसके श्रीमती कुन नाकले लिएर जाने म? हँ? कुन नाकले लिएर जाने? सभासद हो र म? हँ? सरकारले फिर्ता लिएको गाडी फेरि फिर्ता मार लाने? लान्न म, लान्न।
थाहा नभएर नौटङ्की नदेखा, लिएर जाने भए लिएर जा। अब तेरो बुढीलाई मानवताको नाताले दुई छाक मिठो मसिनो खुवाउने औकात छ मेरो।
रातो रुमाल धोबीले धुँदा सिरानीको खोल भिज्यो म रुँदा, सिरानीको खोल भिज्यो म रुँदा, सिरानीको खोल भिज्यो म रुँदा।
माधुरी, लहर लहर।
होइन, यो बाँदरलाई जिस्क्याएको जस्तो घरिघरि यहाँ किन आइरहेको भने काम छैन?
माधुरी, तिमी बिना त म साँच्चै भन्छु, म पखेटा काटेको चखेवा जस्तो भएको छ।
काठमाडौँको जनतालाई मेलम्चीको पानी खुवाउँछु भनेर धुलो खुवाएको जस्तै गर्नुभयो तपाईँले माधुरीलाई।
के गरेर मैले त्यस्तो?
ओए चाउरे बुढा, अझ के गरेर मैले भने तिमीलाई लाज लाग्दैन? फ्ल्याट बनेर भत्या घर देखाएर मलाई झन्डै सेन्टी फ्ल्याट खुवाएको होइन तिमीले?
घर ठुलो खोजेर हुँदैन माधुरी, मन ठुलो हुनुपर्छ। सुन्दर घर त धनले होइन मनले बन्छ, बुझ्यौ?
बुढो हड्डीले कन्या केटी खोज्ने होइन, आर्य घाट खोज्ने हो।
अब त तपाईँ आएको पनि मलाई मन पर्नु छोडिसक्यो, तपाईँ जानुहोस्, गइहाल्नुहोस्।
अब तपाईँहरूलाई म आएको मन पर्दैन भने म त गइदिन्छु, केही छैन। अब फुपूको लागि भनेर अब सिङ्गापुरको साडी लिएर आएको थियो। अब माधुरीको लागि भनेर चाहिँ हङकङको मिनी स्कर्ट लिएर आएको थियो। ए हेर, अब के गर्ने, यो झाडीतिरै पुर्याउनु पर्ला अब।
लाउ, यो सबै हाम्रै लागि ल्याएको। How
अनि के त?
मलाई कस्तो माया गर्छ क्या मेरो लाउले, त्यही भएर त लाउले जे जे गरे पनि सबै हाँसी हाँसी सहिदिन्छु त म।
ए माधुरी, हाम्रो बिहे त बच्चाले भाँडाकुटी खेले जस्तो पो भयो त। अब पहिला जे भयो भयो बिर्सा, अब चाहिँ बिहे गरेर घरमै हुल्ने विचार छ है मेरो त।
तर यसपालि पनि बिहेको दिनमा कसैले भार्न आयो भने खुकुरी साथैमा राखेर खुकुरी झिकेर छप्पा छप्पा छप्काइदिन्छु म।
कुल माधुरी कुल, यसरी आवेशमा नआइहाल, आवेशमा आयो भने त कुरो बिग्रिहाल्छ फेरि।
It's okay.
ए जडिया, किन आएको त यहाँ?
भात पकाएर खुवाउने श्रीमती तिम्रो घरमा आएर बसेपछि मलाई कसले भात पकाएर खुवाउँछ? ल तिमी भन त।
होइन, खाना कसले दियो यसलाई?
भोक लाग्यो भनेर कराएको कराइ गर अनि मैले दिएको।
महिना जति बोकै राख्नु पर्ने यसलाई, अनि श्रीमतीको महत्त्व थाहा हुन्छ।
अँ, बाहिरको त्यो भात पसल चाहिँ देखाउन आउला नि। होइन, यो बुढाको घरमा एक खाक भात के खाने, वाइट बढी नै खाएको कुरा सुन्ने।
तँलाई भात खुवाउने ठेक्का लिएको छु मैले।
लिएका छैनौ ठेक्का? हँ, मेरो बुढीलाई तिम्रो घरमा राखे राम्रोसँग होला नि एका।
तेरो कारणले गर्दा शरण दिएर राखेको छु मैले।
भन्ने सबैले पहिला सरै नै हो, पछि गएर उनी हराउनु हो, बुझ्यौ?
ए जडिया, मुख सम्हालेर बोल।
अहिलेसम्म त मैले मुख सम्हालेरै बोलेको छु। मैले मुख खोलेँ भने के हुन्छ थाहा छ पापी बुढा?
के हुन्छ?
के हुन्छ? मैले चाहेँ भने तिमीलाई म बाउमा लगेर ठोकिदिउँ। हँ, ल भाइ भात त खायो है, ल अलिकति पैसा ल्याऊ।
ल
हो, त्यसो भने के
ए जडिया, तँलाई झेल्न सक्दिनँ म। कुरोको तेरो श्रीमती घर लिएर जा।
किन लाने, किन लाने? हँ, रावणले सीता हरण गरेपछि रामले युद्ध जितेर सीता हरण लगे त? हँ, लगे। हो, बल्ल भने तिमीले अहिले सही मान्छे पायो, थाहा पायो बुढा? त्यो हात धुने ठाउँ कता? लाऊ धुपाइहाल्यो, आऊ भने।
कस्तो रिसाएको, धेरै नरिसाके, तातो रिसले आफैले खान्छ।
यत्रो छोरीको बाउले बिहा गर्न सुहाउने कुरा हो?
सुहाउँदैन सुहाउँदैन, पटक्कै सुहाउँदैन हो।
आओस् न मात्रै, खुट्टा सुट्टा नभाँची छोड्दिन। भोलि पत्रिकामा छोरीले बाउको खुट्टा भाँच्यो भनेर आओस् न।
अझै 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 घरभित्र छिर्न पाएको छैन, उग्र चण्डीको रूप देखाउँछ यो छोरीले।
आज म तपाईँलाई बुवा सुवा भन्दिनँ।
हत्तेरिका बाउमाथि जाइ लागेर अनर्थ हुने काम नगर त।
तपाईँलाई अलिकति पनि लाज लाग्दैन यो उमेरमा आएर बिहे गर्नुलाई?
होइन, मैले बिहे गर्दैछ भनेर कुन चाहिँले हावामा हल्ला फिजाएछ?
कसैले फिजाउनु पर्दैन, सब आफै थाहा पाइहाल्छन्।
ससुरबा, तपाईँको मति भ्रष्ट भएकै हो। तपाईँको यो व्यवहारले आउँदो चुनावमा मेरो भोट पक्कै घट्छ।
होइन, कसरी घट्छ?
मर्ने बेला बिहे गर्नेको ज्वाइँलाई के भोट हाल्नु भनेर अन्तै भोट हालिदियो भने घटेन मेरो भोट, परेन मलाई चोट।
तिमीहरूको कुरा भयो, अब मेरो कुरा सुन। तिमीहरूले कहिल्यै मेरो इच्छा के छ, मेरो आकाङ्क्षा के छ, मेरो भावना के छ बुझ्ने कोसिस गरेको छ? अब म धेरै टाढा पुगिसक्यो, अब गन्तव्यमै पुगेर छोड्ने हो। गधे पर दिल लगी त परी क्या चिज। पहिला ख्याल ख्यालमा माधुरीसँग बिहे गरियो, अब साँच्चीकै गरिन्छ।
ए साँच्चीकै गर्ने होइन त?
हो त।
त्यसो भए
सुल्टो।
नमस्ते भूतनाथजी।
नमस्ते। मैले त यहाँलाई चिनिनँ नि।
ल, म त तपाईँलाई धेरै राम्रोसित चिन्छु त।
माफ गर्नु होला, मैले अलिक ठमाउन सकिनँ तपाईँलाई।
ल, कस्तो बिर्सिनु भएको त? 3 कक्षादेखि 10 कक्षासँग सँगै पढेको होइन हामीले, अब त चिन्नुभयो नि।
याद भएन। अनि के कामले यता आउनुभयो?
म अहिले एउटा INGOमा छु, मेरो अफिस पनि यतै सरेको छ। हेर्नुहोस् न, एउटा घर खोज्दैछु, के तपाईँ मलाई घर खोजिदिन सहयोग गर्नुहुन्छ?
सक्दो सहयोग त गरिहालिन्छ नि।
साँच्चै त्यो हामीसँग पढ्नुहुन्थ्यो नि, के नाम थियो उहाँको? भन्नु है भन्नु। अँ, प्रेमनाथजी। त्यो प्रेमनाथजी चाहिँ कहाँ हुनुहुन्छ?
तपाईँलाई त सबै कुरा याद रहेछ, मलाई मात्रै याद नभएको रहेछ। अब मेरो घर यतै हो, मेरोमा जाउँ, म प्रेमनाथजीलाई त्यहीँ बोलाउँछु। ल हिँड्नुहोस्।
मैले त अहिलेसम्म तपाईँले चिनेकै छैन, थम्याउनै सकेको छैन को भन्ने कुरो।
तपाईँले कसरी ठम्माउनु सक्नुहुन्छ? महिलालाई हेर्ने नजरै उस्तै छ। अलिकति महिलालाई हेर्ने नजर फरक फरक गर्नुहोस् त, ठम्माउनु सकिहाल्नुहुन्छ नि।
तपाईँ जस्तो हो र अर्काको गर्लफ्रेन्ड ताक्ने, आफ्नो बनाउन नसकेपछि भाइ टिकामा बहिनी बनाउँछु भन्ने।
तपाईँहरू झगडा नगर्नुहोस् न, याद पनि कसरी होस्, धेरै वर्ष अगाडिको कुरो पर्यो।
के अरे
घर पुरानो भए पनि काम गर्ने मान्छे चाहिँ गतिलै राख्नु भएको छ नि तपाईँले। मलाई पनि यस्तै पुरानो घर मनपर्छ, गर्मी महिनामा चिसो, जाडो महिनामा तातो।
छोरो छोरो।
ओहो, छोरो पो हो? ओहो, सरी है कान्छा।
कान्छा
कान्छा होइन, काले हो काले।
नाम काले।
ए काले, सरी काले।
अब तपाईँले यस्तै पुरानो घर मनपर्छ भने यहीँ बस्नुभयो भइहाल्छ नि। अब बुढाको घर पनि डङ डङ खाली छ होइन त।
ओहो
अब मेरो घरमा राख्नु पाए हुन्थ्यो, आफ्नो घरमा पाउँदा थप्या थपै छ।
त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। म भोलि नै सामान लिएर आएर सरिहाल्छु। अनि साँच्ची यो कालेले पहिला के काम गर्थ्यो?
अब पहिले त भित्ता फोर्ने सङ्घका अध्यक्ष थिए, हाललाई चाहिँ राजीनामा दिएछ क्यारे।
ठिकै छ, अफिसमा एउटा पोजिसन खाली छ, यो कालेलाई लगेर त्यही राखिदिउँला। फेरि इमान्दारितापूर्वक काम गर्नुपर्छ है काले।
यसले इमान्दारीका साथ काम गर्छ र अस्ति सहकारीको 2 लाख रुपियाँ पच गरेको तिरो।
गर्छ।
ए मखमली, ए मखमली,
यति राति तपाईँ?
निदाएकी छैनौ?
निदाउने कोसिस गरिरहेको छु।
हेर न, मलाई पनि निन्द्रै लागेन भने के हो के हो।
चिया बनाएर ल्याइदेऊ।
भो पर्दैन, बरु एकछिन कुरा नै गरौँ न।
हुन्छ, गर्नुहोस् न।
अब यस्ती राम्री मखमली घाटमा पल्ला पल्लै उठित्या अनुहार जस्तो जडियासँग पर्यो,
के गर्नु, आफआफ्नो भाग्य हो।
पहिले नै किन भेट भएन हाम्रो?
छि, हजुर पनि के के भन्नुहुन्छ।
साँच्ची भनेको के? ओइ जडिया, तँ यहाँ कसरी?
किन डिस्टर्ब हो तिमीहरूलाई?
एक घाँस काटे किन खाटमुनि लुकेर बस्या?
यो बुढाको नियत खराब छ भन्ने कुरा त पहिल्यै थाहा थियो मलाई। आफ्नो श्रीमतीको सेक्युरिटी त दिनै पर्यो नि। पापी बुढा, तिमीलाई त मेरो बुढीको छायासम्म पर्न दिन्न, बुझ्यौ? ओ, मलाई तिमी आउँछौ राति राति भन्ने कुरा मलाई राम्रोसँग थाहा थियो र दिउँसै आएर पलङ मुनि लुकेर बस्छ। ल तिमी कुरुक्क आफ्नो कोठामा गएर सुत त, जाऊ त, जाऊ त। ए छोरा, बिहान बिहान कति जान त?
ए चढ्या, कसलाई छोरो भने तैँले?
तिम्रो बाउले मेरो श्रीमती ल्याएर आएपछि मैले छोरा भन्नु पर्यो नि त।
बुवाले पनि कस्ता कस्ता नमुना मान्छे लिएर राख्छन्।
नमुना त तिम्रो बाउ हो, म त यहाँ मेरो श्रीमतीको सुरक्षाको लागि आएको। तिम्रो बाउको नियतै खराब छ।
यस्तासँग के बोल्नु, दिन मात्रै खराब हुन्छ। खै छ।
ममली, ए ममली, ए ममली,
के भयो? किन बोलाएको मलाई?
आज तिम्रो हातबाट पकाएको मिठो चिया खानु मन लाग्यो क्या मलाई। किन छक्क परे?
सधैँ जाँड खाने मान्छेले आज चिया खाउँ भन्दा को छक्क पर्दैन। आफ्नै घरमा खान्छु भनेको भए पकाएर खुवाइहाल्थे नि। बिहानदेखि टिल्ल परेछ, जाँड धोकेको छ, अनि आज चाहिँ के भयो नि?
खै के भो के भो, त यो घरमा बसेदेखि तेरो माया पो लाग्न थाल्यो ममली मलाई त। पापी बुढाले आँखा लाएर हो कि मदेखि तँ टाढा भएर हो कि खोइ के हो के हो, तेरो त साह्रै माया लाग्न थाल्यो मखमली मलाई त।
सधैँ यसरी बोल, जाँड नखाऊ, म घर फर्किहाल्छु नि।
जाँड नखाऊ भनेको थियो नि, त्यो जाँडले मलाई खाइदे खाइदे भन्छ, त्यसो भएर खाइदिन्छु म, के गर्ने।
यस्तासँग के कुरा गर्नु?
ए पण्डित बा नमस्कार।
नमस्कार हजुर, नमस्कार। यहाँलाई त त्यति राम्रो चिने जस्तो त लाग्दैन।
अब चिनिन्छ, सम्झिनुहोस्, म तपाईँको जजमान हो।
भन्नुहोस् अब के सेवा गर्नु पर्यो?
अरू केही पनि होइन पण्डित बाजे, अब यो महिनामा कुन कुन गते शुभ साइत राम्रो छ विवाहको, त्यो लग्न हेरिदिनु पर्यो।
ल अब भ्रष्टाचारीले त ठाउँ हेरेर घुस खान्छन्, मैले ढोकामा बसेर लगन हेर्नु पर्यो? छोराको कि छोरीको बिहे?
ए छोराको।
कति वर्ष भयो नि छोरो?
अब त्यस्तै भयो होला, 2 मुरी 15 पाथी जति।
मैले धान गहुँ कति भनेर सोधे, तपाईँको उमेर सोधे।
ज्या कस्तो कुरो गर्छ है पण्डित बा, मैले पनि कहाँ धान गहुँ बताएको हो त नि, उमेरै बताएको त हो नि।
कस्तो हो टिमुर्किया मान्छे?
टिमुर्किया होइन, सोझो कुरो गरेको। 2 मुरी भनेको 40, 15 पाथी भनेको 15 भयो, 40 र 15ले 55 वर्ष भयो भनेको नि।
अब वृद्ध भत्ता पाउने बेलामा बिहा गर्ने कस्तो छोरो हो तपाईँको?
स्वास्नी नभएको छोरा नि, त्यही भएर बिहे गरिदिन खोजेको नि।
भैँमा झर्या फल खान मिठो हुँदैन भनिदिनुहोस् तपाईँको छोरालाई।
कस्तो कुरा गर्छ बाजे, तपाईँ चाहिँ फल खानु न, बोट किन गर्नु पर्यो? बिहे गर्ने छोरो भनेको म हो, म।
अब घाट जाने उमेरमा नि के बिहा गर्ने रहर जाग्यो होला?
बिहे गरेपछि जाने घाटमै हो, म नारायण घाट जान्छ, तपाईँ आर्यघाट जानु। लु भन्नुहोस् अब कुन तिथिमा साइक छ?
उल्टो सुल्टो।
सिरुपाते खुकुरीले काटे कसो होला, लाको माया छुट्ने छैन जसो होला होला, लाको माया छुट्ने छैन जसो होला होला।
हे फुपू, कति गीत गाएको भने कति मान्छेले देख्यो भने पनि केही काम रहन्छ, खालि गीतै मात्र गाएर बस्दा छन् भन्दैन।
हेर माधुरी, मन चङ्गा त लोटामै गङ्गा, यो उमेरमा चाहिँ नि रमाइलो नगरेर कहिले गर्ने?
ए रमाइलो गर्ने दिन त भर्खर पो आयो है तपाईँको।
अनि तँ चाहिँ स्यालले कुखुरा लगाएको मालिक जस्तो किन झोक्राएर बसेकी त?
लाउरे बिहेको तिथि हेर्न गएको यतिखेरसम्म आएन। होइन, यो महिनामा बिहेको लगनै छैन क्या हो फुपू?
होइन, तैँले बिहेको लगन हेर्न पठाएको कि श्राद्धको तिथि हेर्न पठाएको? ल ल, त जतिसुकै चिन्ता लिएर बस, म त यस्तै हो। सिरुपाते खुकुरीले काटे कसो होला, लाको माया छुट्ने छैन जसो होला होला, लाको माया छुट्ने छैन जसो होला होला।
किन के होला हो?
के हुनु नि? लु अब तपाईँहरू पनि तयारी गर्नुहोस्, मेरो पनि तयारी गर्नु छ, म चाहिँ अहिले लाग्यो है त। लु
फुपू, फुपू बिहेको दिनमा म कस्तो देखिन्छु होला है?
तोरीबारीमा भैँसी कुद्या जस्तै देखिन्छ होला नि।
ए काले, पक पक। ल यसपालि चाहिँ राम्ररी काम गर्नु होइन, अनि यो मनभित्रको चोर राक्षसलाई चाहिँ दबाएर राख्नु, इमान्दार र मेहनतका साथ काम गर्नु।
मलाई थाहा छँदैछ नि बा।
यो घरमा भगवान्ले भगवान् जस्तै मान्छे पठाएको छ। आउने बित्तिकै तैँले पनि जागिर पाइस्, मलाई पनि आइएनजिओमा जागिर होला जस्तो छ।
त्यही त बा, अब हाम्रा दुःखको दिन गए जस्तो छ।
हेर तेरो काली यहाँ छैन, यहाँ भयो कि भए त्यो प्या प्या रुने he he गरेर हाँस्थे। राम्ररी मन लगाएर काम गर, तँलाई बाइक दिन्छु भनेको छ, त्यो पनि गजबको।
ल बा, म गएँ।
ल।
ओहो ला, छोरीले ल्याएको लुगा त गजबले सुहाउने रहेछ त।
यी प्रेमनाथ बाको कुरा सुन्दा अर्को हात पनि ठनक्कै भात दिउँ जस्तो लाग्छ। नजिकको नातेदार परेर मात्रै, टाढाको नातेदार परेको भए रोनाल्डोले फ्री किकमा गोल हाने जस्तो गोल हानिदिन्थे।
अझ अझ आफूभन्दा ठुलो मान्छेले जे पाए त्यही बोल्छस्।
अनि किन जिस्किन आइरहनु भएको त? अबदेखि कुरा गर्न आउँदा पर्सनालिटी हेरेर कुरा गर्नु होला।
पहिलोपल्ट देख्दैछु भित्ता फोर्नेको पर्सनालिटी।
जिन्दगीमा कहिले अफिसर स्तरको जागिर खाएको भए पो थाहा हुन्छ पर्सनालिटी के हो भन्ने कुरा। भुक्ने कुकुर भुक्दै गर्छ, लम्किने हात्ती यसरी लम्किन्छ।
फुर्ती लगाउँछ घाँस खाने। टाई लगाउँदैमा अफिसर हुने भए आजकल स्कुलमा पढ्ने बच्चा बच्ची पनि सबले टाई लाउँछन्, तिनीहरूलाई पनि अफिसर भन्ने।
छिरे सुरक्षाजी घरमा हुनुहुन्छ कि हुनुहुन्न भनेर हेर्न आउनुभएको होला होइन?
होइन होइन, तपाईँको हालखबर के छ भनेर यसो बुझ्न आएको।
उहाँ त अफिस गइसक्नुभयो। लरतरो केटी नसम्झिनुहोस्, उहाँ त आइएनजीओको हाकिम पो हो त। उहाँको अफिसमा जोइन हुँदैछु, तपाईँ पनि जागिर खाने हो कि?
अब त्यत्तिकै घरमा बस्नुभन्दा के काम अल्झेको राम्रो नि।
तपाईँ त भुपु आर्मी मान्छे, उहाँलाई भनेर सेक्युरिटी गार्डमा राखिदिउँला। ए साँच्ची, सेक्युरिटी गार्ड हुनुभयो भने त गाह्रो हुन्छ तपाईँलाई।
अनि किन गाह्रो हुन्छ?
अब आउने जाने मान्छेलाई सलाम ठोक्नुपर्छ, अब सलाम गर्ने हात तपाईँको छ, अब के गर्ने? सलाम चाहिँ ठोक्नु पर्दैन, चल्ने हातले ढोका खोले पुग्छ, म उहाँलाई भनिदिन्छु।
घाँस खाने, घाँस खाने।
ए बुवा, हेरेन बुवा पनि बेला न कुबेला सुत्नुहुन्छ। होइन त दिउँसै खाना खाएर सुत्यो भने अब ब्लड प्रेसर सुगर लाग्छ भने थाहा छैन बुवालाई। ए बुवा, होइन रक्सी रक्सी गर्नु त। ए बुवा, बुवा, ए बुवा।
किन छोरा?
ए जड्या, त किन मेरो बुवा कोठामा आएर सुते?
ए यो तेरो बाउ कोठा हो र?
अनि तेरो बाउ कोठा हो त?
जे भए नि तेरो बाउ हो म। हँ, बाउसँग ततर मम गरेर कुरा गर्छस् त? हँ जेडी, मैले त मेरै कोठा होला भन्ठाने नि।
कस्ता कस्ता गनाउने मान्छे राख्न थाले बुवालाई। ए जा
किन
बुवा पनि के के गर्नुहुन्छ?
तयार भयो त तिमीहरू?
अँ, हामी त तयार भइसक्यौँ।
लु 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 छिटो आऊ, कसैलाई थाहा नदिकन आउनु फेरि, चरा मुसा कसैले पनि थाहा पाउनुहुन्न।
हो र? ए लाउरे, बर्बाद भयो।
है तेरिका, के भयो फेरि?
लाउ, तिमीले चरा मुसा केहीले पनि नदेख्ने गरी आउनु भन्थ्यौ, यहाँ त बिरालोले हामीलाई छर्लङ्गै देख्यो।
ज्या, मैले त्यसो भनेको हो त भनेको, कोही मान्छेले नदेख्ने गरी आऊ पो भनेको त।
ए हो र? ल ल ल, ओके बाई लाउ, सी you tomorrow. अबे टुमोरो भने त भोलि पो हो कि क्या? Okay today see you.
लु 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 छिटो आइज है त।
ल ल माधुरी, छिटो जाउँ, ढिला भइसक्यो। यसले मुख छोप त।
ल ल फुपू, यसपालिको बिहे त जसरी नै गरिछाड्नुपर्छ, इज्जतको सवाल छ। अब बिहे भाँड्नेमा अग्रपङ्क्तिमा हाम्रै नाम आउला जस्तो छ। लु जाउँ जाउँ जाउँ
जाउँ जाउँ जाउँ।
ए यसले थाहा पायो भने फेरि जात्रा गर्छ, यसलाई यही बेलामा कुचलाउनु परेको फेरि।
खै खोज्या बेलामा त एउटा ट्याक्सी पनि आउँदैन।
ओहो फुपू, धेरै दिनपछि देखिनु भयो कता?
होइन, यसको बिहा हुनु लागेछ अब त्यो लाउरेसँगको।
होइन फुपू, को नि?
मेरो भदैनी।
गदैनी?
भदैनी भन्छु, कता गदैनी भने?
को? माधुरी?
माधुरी होइन, अर्कै भदैनी।
होइन, तपाईँको कतिवटी भदैनी? अनि माधुरी कहाँ छ नि हिजो आज?
होला त्यही लाउरेसँग। यसपालि चाहिँ पक्का बिहे गरेर लन्डन उडाउने भनेका छन्, त्यही आशा बसेकी छ।
डोकोमा पानी हाले जस्तै हो त्यो लाउरेसँग बिहे गर्नु भनेको। अब नजिकको राम्रो मान्छेलाई देख्दैन त्यो घाँस खानेले।
खोइ त दुलै यति बेला आउँदैनन्, मलाई अन्त जजमान कहाँ पनि श्राद्ध गर्न जानु छ।
आउँछन् के त आउँछन्, किन आदर गरिरहेको पण्डित बा? ऊ आइ त हाले।
ए
कति ढिलो गरेको?
अनि के गर्नु त नि, बेलामा ट्याक्सी नभेटेपछि ढिलो हुँदैन त नि।
ल पण्डित बा सुरु गर्नु, सुरु गर्नु।
ल यता आउनु।
ल त्यो घुँडो खोला।
ल अब एकअर्कामा दुला दुलैमा माला लगाउने।
ल
अब यो कलिको बिहामा के मन्त्र पढाउनु पर्यो
हो त। लु तैँले मलाई माला लगाइदियो, म तँलाई माला लगाइदिन्छु।
ल ल लगाइदियो लगाइदियो।
फुपू ताली बजाउनु न।
अनि
स्टप स्टप, यो बिहे हुन सक्दैन अब।
आची धनमाया, तिमी चाहिँ यहाँ कसरी?
ए कसरी?
ए माधुरी, हाम्रो बिहे त बच्चाले भाँडाकुटी खेले जस्तो पो भयो त। अब पहिला जे भयो भयो बिर्सा, अब चाहिँ बिहे गरेर घरमै हुल्ने विचार छ है मेरो त।
मलाई त अस्ति नै बाको चाला मलाई ठिक नलागेर लन्डनबाट हिजै आमालाई बोलाएको।
तँलाई पापी बुढा, मेरो अलिकति पनि माया लागेन है। लन्डनमा किन पो आउँदैन भनेको त? आफ्नो छोरी सामानको केटीलाई बिहे गरेर मस्ती गर्न पो रहेछ होइन तँलाई त।
उमेर मात्र नमिलेको हो के लाउरेको जेठी बुढी? हाम्रो मन त एमाले र माओवादीको मन मिल्या जस्तो मिल्या छ।
आफ्नो बाउको उमेरको केटासँग बिहे गर्ने होइन, फेरि यो केटी पनि कस्तो खालको?
फुपू 5 खालको, म 4 खालको।
तँलाई त म पछि विचार गरौँ ल कि होइन। मान्छेहरूले बाउको बिहे देख्लास् भन्थ्यो, छोरीले बाउको बिहे देख्यो, मैले बुढोको बिहे देख्नु पर्यो है। लु हिँड त।
ए जजमान, खोइ मेरो पैसा?
के को पैसा? एक चौथाइ बिहे भएको छैन, तिमीलाई पैसा।
रातो रुमाल धोबीले धुँदा सिरानी।
पर्सनालिटी के हो भन्ने कुरा, भुक्ने कुकुर भुक्दै गर्छ।
मलाई लगाइदिनु।
लगाइदियो।
फुपू ताली बजाउनु न।
अनि
गदै नि।
अनि यो मनभित्रको चोर राक्षसलाई चाहिँ दबाएर राख्नु।
के काम अल्झेको राम्रो नि।
परी क्या चिज, पहिला ख्याल ख्यालमा माधुरीसँग बिहे गरियो, अब साँच्चीकै गरिन्छ।
ए साँच्चीकै गर्ने होइन त?
हो त।
त्यस्तो भए
कति वर्ष भयो छोरो?
अब त्यस्तै भयो होला, 2 मुरी 15 पाथी जति।
उल्टो
सुल्टो।